हेर्नुहोस्, राजनीतिमा के हुँदो रहेछ भने कोही कोही मानिस, कोही समुदाय अथवा ग्रुप राजनीतिमा कोही खेल्छ राजनीतिलाई, कोही हेरिराखेको हुन्छ राजनीति, होइन, खेल हेरिराखेको हुन्छ। कसैलाई त्यो खेलको मतलबै छैन, त्यो आफ्नो काम गरेर झेलिराखेको हुन्छ, कहिलेकाहीँ हुन्छ नि, होइन। त यो नेपालमा के छ भने पहाडे समुदाय, खास गरी खस आर्य समुदाय, मधेसमा पनि त्यस्तो ग्रुप छ जसले राजनीतिलाई खेल्छ। ऊ सबै त्यसको आन्द्रा भुँडी उसलाई थाहा छ, उसले त्यसमा इन्जोय गर्छ त्यो खेलमा। अरू समुदायहरू त्यसमा या त हेर्ने दर्शक हुन्छन् या त्यसलाई झेलिराखेको हुन्छ कि, होइन। तपाईँको यो समुदायगत हिसाबले हेर्ने हो भने झापा, मोरङ, सुनसरी जो कम्प्लिटली जनसाङ्ख्यिक हिसाबले जे भए पनि वर्चस्व चाहिने पहाडी समुदायको छ, खास गरी खस आर्य समुदायको, त्यो मधेस प्रदेशको 8वटा जिल्ला बाहेक अरू ठाउँमा पनि धेरैजसो ठाउँमा त्यो देखिन्छ। त्यहाँ धेरै कुरा चलखेल गर्न सक्दैनन् पार्टीले, त्यहाँ मान्छे आफ्नो हिसाबले निर्णय गर्छन् र भोट हाल्छन्, होइन। तपाईँ देख्न सक्नुहुन्छ, यदि पब्लिक पर्सेप्सन चेन्ज हुन्छ भने त्यो कुनै पार्टीको जत्रो ठुलो नेता भए पनि, जति शक्तिशाली नेता भए पनि खास फरक पर्दैन। तर मधेसी बाहुल्य भएको, मधेसी समुदायको बाहुल्य भएको जुन क्षेत्रहरू छ त्यहाँनिर अहिले पनि पोलराइजेसन जुन छ, भोट हाल्ने जुन एउटा मनोविज्ञान छ, त्यो चाहिँ नि कि त अति इमोसनल, अति भावनात्मक हुने, होइन, कि त अति तपाईँको चाहिँ नि नेता केन्द्रित भइदिने, शक्ति केन्द्रित भइदिने खालको देखिन्छ। भावनात्मक हुँदाखेरि जस्तो कि तपाईँले आन्दोलनको रापतापमा तपाईँले चुनावको चाहिँ परिणाम हेर्नुभयो भने 64 सालको चुनाव, 72 पछि 74को चुनाव एकदम इमोसनली, कुनै पार्टीको केही चलेन, एउटा इमोसनमा भोटिङ बिहेभियर देखिन्छ त्यहाँनिर। त्यसपछि चाहिँ तपाईँको नर्मल इलेक्सनहरूमा देख्नुभयो भने एकदम पावरले त्यहाँ चाहिँ नि प्ले गर्दो रहेछ, होइन। नेता आफ्नो आफ्नो बिचमा कनेक्सन खोज्छ, शक्तिको कनेक्सन खोज्छ। त्यसकारण मधेसमा अलिकति चाहिँ नि भोटिङ बिहेभियर चाहिँ नि स्टेबल देखिन्न, होइन, अथवा प्रभाव पार्न सक्ने खालको छ।